भनेपछि पानी बढ्यो सिमेन्टी घट्यो भने के हुने भयो भने हामीलाई काम गर्नलाई चाहिँ सजिलो हुन्छ, त्यसको स्ट्रेन्थ चाहिँ के गर्छ, घट्छ। वाटर सिमेन्ट रेसियो कम भयो भने के हुन्छ, फेरि स्ट्रेन्थ चाहिँ बढ्छ। फेरि एकदमै धेरै कम भयो भने पनि सिमेन्ट चाहिँ राम्रोसँग, जस्तो हामीले अस्ति सिमेन्ट आफू हाइड्रेसन हुनको लागि चाहिँ 26 देखि 33% पानी चाहिन्छ भनेर भनेको थियो। सिमेन्ट आफैमा हाइड्रेट हुन पाएन भने के हुन्छ भने त्यो कङ्क्रिट मिक्स चाहिँ राम्रो फर्मेसन चाहिँ हुँदैन। त्यसले हामीले वाटर सिमेन्ट रेसियो चुज गर्ने पनि कङ्क्रिटको लागि स्ट्रेन्थको लागि चाहिँ एकदमै के हुन्छ, इम्पोर्टेन्ट हुन्छ। त्यो विषयमा पढ्छौँ। अर्को grade and strength of concrete. अब कङ्क्रिट भनेका विभिन्न ग्रेडका हुन्छन्, जस्तो तपाईँहरूले पनि पढ्नुभयो M5, M10, M15, M20 भनेर विभिन्न ग्रेडका कङ्क्रिट हुन्छन् र ग्रेड अनुसार चाहिँ फरक हुन्छ। र हामीले चाहिँ अब हाम्रो स्ट्रक्चरको नेचर अनुसार चाहिँ हामीले विभिन्न ग्रेडका कङ्क्रिट चाहिँ प्रयोग गर्न चाहिँ सकिन्छ भनौँ न। जस्तो अब अहिले हाम्रो बिल्डिङ कोडले के भन्छ भन्दाखेरि अब हामीले यस्तो नर्मल घरहरू बनाउनु पर्यो भने हामीले मिनिमम M20 ग्रेडको कङ्क्रिट प्रयोग गर्नुपर्छ भनेर भन्छ। अब अहिले विकसित देशहरूमा त एकदमै हाई स्ट्रेन्थका कङ्क्रिटहरू चाहिँ प्रयोग हुन थाले भनौँ न। त्यसले गर्दाखेरि हाम्रो कङ्क्रिटको आयु चाहिँ एकदमै धेरै लङ हुन थाल्यो, त्यस्तो विषय पनि पर्छ। अर्को चाहिँ कङ्क्रिट मिक्स डिजाइन। अब हामीले जस्तो नर्मल्ली चाहिँ अब हामीले M25 सम्मको लागि चाहिँ अब हामीले 1 1 2 हाले पछाडि M25 आउँछ भनेर एउटा थम रुल जस्तो छ। त्यहाँभन्दा माथि त कति मिसाउँदाखेरि चाहिँ M30 आउँछ, कति मिसाउँदाखेरि M45 आउँछ भन्ने कुरा चाहिँ निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि मिक्स डिजाइन भनेर गर्छौँ। अर्को टेस्टिङ अफ कङ्क्रिट। अब कङ्क्रिटको हामीले अब क्वालिटी कस्तो भनेर हेर्नको लागि विभिन्न खाले चाहिँ टेस्ट गर्छौँ। जस्तो तपाईँहरूले प्र्याक्टिकल गर्नुलाई क्युब बनाएर टेस्ट गर्ने, वर्केबिलिटीहरू टेस्ट गर्ने, र कतिपय हामीले बनिसकेको स्ट्रक्चर छ भने कति आएछ त भनेर विभिन्न डिस्ट्रक्टिभ र नन डिस्ट्रक्टिभ टेस्ट भनेर विभिन्न गर्छौँ, त्यसको बारेमा डिस्कस गर्छौँ। अर्को मिक्सिङ। अब कङ्क्रिट बनाउनको लागि चाहिँ अब सिमेन्ट, स्यान्ड, एग्रिगेटहरू मिक्सिङ गर्नुपर्छ, यस्ता यस्ता विषयमा पनि हामी पढ्छौँ। अर्को हाई स्ट्रेन्थ कङ्क्रिट भनेको अब हामीले M60 भन्दा बढीलाई हाई स्ट्रेन्थ भनेर भन्छौँ, त्यो कहाँ प्रयोग हुन्छ भन्ने टाइप पर्छ। अर्को चाहिँ प्री स्ट्रेस कङ्क्रिट भनेर, अब आजभोलि हाम्रो नेपालमा पनि यस्तो प्री स्ट्रेस कङ्क्रिटहरू ब्रिजहरू बनाउनु पर्यो भने अलिक बढी प्रयोग चाहिँ हुन्छ। प्री स्ट्रेस भनेको चाहिँ त्यो कङ्क्रिटमा चाहिँ हामीले सर्भिस लोड भनौँ न, हामीले जुन लोडको लागि डिजाइन गरेको हो त्यो लोड लाग्नुभन्दा पहिला नै हामीले त्यो कङ्क्रिट स्ट्रक्चरमा नै हामीले स्ट्रेस दिएर चाहिँ त्यस्तो स्ट्रक्चर बनाइयो भने त्यस्तोलाई हामी प्री स्ट्रेस भनेर भन्छौँ। त्यसको बारेमा हामी डिटेलमा पढ्छौँ। हाम्रो सिलेबस यो चाहिँ धेरै लामो छैन, यो हाम्रो कन्स्ट्रक्सन मेटेरियल चाहिँ अलिकति धेरै कन्टेन्ट भयो हुनाले अलि लामो पनि थियो, तर यो चाहिँ त्यस्तो धेरै लामो पनि छैन, अलिकति सजिलो पनि छ भनौँ न। हामीले अब यो धेरै देखेको जानेको विषय भयो हुनाले। अब अहिले कङ्क्रिट भनेको हाम्रो एकदमै कमन बिल्डिङ मेटेरियल भयो भनौँ न। अहिले यो मैले चित्र किन राखेको भन्दाखेरि अब हामी एज अ सिभिल इन्जिनियर चाहिँ अहिले कस्तो खाले फेसन भनौँ अथवा म यसलाई चाहिँ विकृति भन्छु। अब हामी इन्जिनियरको पनि यसमा मिस्टेक छ। यो मैले आफैले खिचेको चाहिँ यो सुदूरपश्चिमतिरको फोटो। अब हामीले के सिकाउन थाल्यौँ भन्दाखेरि घर भनेको चाहिँ यो सिमेन्ट रड प्रयोग गरेर मात्रै बलियो हुन्छ, यो भूकम्प प्रतिरोधी भनेको घर यही सिमेन्ट र रड मात्रै प्रयोग गर्नुपर्छ भन्ने चाहिँ तपाईँ हामी इन्जिनियरले सिकायौँ। अब धेरै मान्छे पब्लिकले पनि के गर्यो, होइन मैले घर बनाउनु बलियो बनाउनु पर्यो भने त यो कङ्क्रिटै प्रयोग गर्नुपर्छ भन्ने खाले चाहिँ सोचाइ आउन थाल्यो। त्यसले गर्दाखेरि के समस्या भयो भने त अब हाम्रा गाउँका सिकर्मीहरू डकर्मीहरू हाम्रो क्षमता हाम्रो लोकल मेटेरियलहरू प्रयोग गर्दाखेरि हामी यति राम्रा चाहिँ घर बनाएर हामी बसिरहेको थियौँ, बरु यसैमा केही कमी कमजोरी थियो भने हामीले सुधार गर्न सकिन्थ्यो। एउटा सामान्य गाउँको मिस्त्रीले पनि मजाले इजिली बनाउन सक्थ्यो, क्षमता थियो। तर अब हाम्रो विकृति के भयो भन्दाखेरि अब हामीले अलि आधुनिकताको नाममा यस्ता खाले बिल्डिङ अब बनाउने हाम्रो ढङ्ग छैन, टाढाबाट चाहिँ अब सिमेन्ट रडहरू अब गिटीहरू पाइँदैन, बोकेर लानुपर्छ, यस्तो फर्माहरू राम्रोसँग पाइँदैन, मिस्त्रीहरू पाइँदैन। त्यसो गर्दाखेरि अब हाम्रो सिप हुँदैन। त्यसले गर्दा यस्ता खाले चाहिँ संरचना चाहिँ हामीले बनाउन थाल्यौँ। अब यो बिम भनौँ यसरी माथि बनाएको छन्।
अब यो वाल भनौँला भने चाहिँ भित्रपट्टि बनाएको छन्, यो फर्मवर्क राम्रोसँग मिलेको छैन, वर्कम्यानसिप राम्रो छैन। यस्तो खाले बिल्डिङ बनाएर त बरु यो नजानिकन बनाएको चाहिँ योभन्दा त यो चाहिँ दसौँ गुणा चाहिँ के हुन सक्थ्यो, सुरक्षित हुन सक्थ्यो, सस्तो हुन सक्थ्यो, यो कम खर्चिलो भयो, प्रयोग गर्न सक्थ्यो होला। त्यही भएर हामी प्राविधिकहरूले नै यो चाहिँ भूकम्प पछाडि चाहिँ धेरै यो कङ्क्रिटै राम्रो भन्ने हिसाबले सिकायो हुनाले अहिले चाहिँ के भयो भन्दाखेरि हाम्रो धेरै विकृति भनौँ न यो गाउँघरतिर अथवा हाम्रो सहरतिर पनि अब अहिले जम्मै बलियो भनेको चाहिँ यो कङ्क्रिट प्रयोग गरेपछि हुन्छ भन्ने कुरा चाहिँ हुन थाल्यो। तपाईँले अहिले यसो बाटो ढलान पहिला अब सोलिङ गरेर पनि ढुङ्गा सोलिङ गरेर पनि राम्रो बाटो हुन्थ्यो भने अहिले ढलानै गरे राम्रो हुन्छ भन्ने छ। अब अहिले चाहिँ पहिला गाउँघरतिर जानुभयो भने त्यो सिँढीहरू खुड्किला गोरेटो घोडेटो बाटोहरू कति राम्रा ढुङ्गाकोले हुन्थ्यो, अहिले जम्मै कङ्क्रिटै प्रयोग गर्नुपर्छ भन्ने छ। अब तत्काल क्षणिकको लागि चाहिँ त्यसले राम्रो देखेला, तर लङ टर्ममा हेर्दाखेरि के हुन्छ, कङ्क्रिट अब विभिन्न कारणले गर्दाखेरि त्यो राम्रो पनि हुँदैन, कस्टली हुन्छ, त्यसको मेन्टेनेन्स गर्न समस्या हुन्छ। फेरि कङ्क्रिट भनेको यस्तो हामीले ब्रिटल स्ट्रक्चर हो कि यसमा सडन फेलर हुनसक्छ, त्यो भएर धेरै किसिमका जोखिम हुन सक्छन्। तर अब हामी इन्जिनियर अस्ति हामीले कन्स्ट्रक्सन मेटेरियल पढ्दा पनि हामीले भन्यौँ हाम्रो लोकल टेक्नोलोजीलाई पनि हामी एज अ प्राविधिक चाहिँ के गर्नुपर्छ, प्रमोट गर्नुपर्छ। अत्यावश्यक ठाउँमा मात्रै र त्यो आवश्यकता गर्नुपर्छ, कङ्क्रिट प्रयोग गर्ने चाहिँ सुझाव दिनुपर्छ भन्ने कुरा हो। अब कङ्क्रिट भनेको यसमा बाइन्डिङ मेटेरियल हुन्छ के भनेर हामीले सिमेन्ट भनेर अस्ति नै पढ्यौँ। सिमेन्टमा एडेसिभ र कोहेसिभ प्रोपर्टी हुन्छ, त्यसको कारणले बाइन्डिङ मेटेरियलको रूपमा काम गर्छ भनेर भन्यो। अर्को चाहिँ इनर्ट फिलर भनेको कुनै पनि रियाक्सनमा चाहिँ भाग नलिने भनेर, जस्तो हामीले स्कुलमा पढ्ने बेलामा इनर्ट ग्यास भनेर पढेको थियौँ। इनर्ट ग्यास भनेको कुनै पनि केमिकल रियाक्सनमा भाग नलिने। यो कङ्क्रिटमा पनि यो एग्रिगेटले चाहिँ के गर्दैन, रियाक्सनमा भाग लिँदैन। रियाक्सन चाहिँ केले गर्दो रहेछ, यो सिमेन्ट र वाटरले भनौँ न, सिमेन्ट र वाटर रियाक्सन, त्यसलाई हामी जुन हाइड्रेसन भनेर भन्छौँ, त्यो हाइड्रेसनको कारणले गर्दाखेरि बाइन्डिङ मेटेरियल हुन्छ। र अर्को एग्रिगेटमा के हुन्छ, एडमिक्सर हुन्छ। भनेपछि cement, aggregate, water, admixture mix भयो भने के हुँदो रहेछ, कङ्क्रिट चाहिँ हामी बनाउँछौँ। यो अब जानेकै कुरा हो। अब यो किन चाहिँ अब हामी कङ्क्रिटको फाइदा भनौँ न बढी प्रयोग हुन्छ वर्ल्ड वाइड भन्दाखेरि green concrete can be molded into desired shape. Green भनेको चाहिँ भर्खर फ्रेस कङ्क्रिटलाई हामीले चाहिएको सेपमा चाहिँ बनाउन सकिन्छ भनौँ न। अब तपाईँले फर्मवर्कहरू राखेर चाहिँ आफूलाई जस्तो जस्तो सेपमा चाहियो त्यस्तो सेपमा चाहिँ यसलाई ढाल्न सकिन्छ। जस्तो स्टिल भयो भने चाहिँ तपाईँले सेपहरू चेन्ज गर्न त सकिँदैन, तर कङ्क्रिटलाई चाहिँ आफ्नो सेप अनुसार चाहिँ अथवा सेपमा साइजमा चाहिँ लान सक्नुहुन्छ। अर्को अब हामीले कङ्क्रिटलाई धेरै टाढासम्म चाहिँ ट्रान्सपोर्ट गर्न सकिन्छ। जस्तो अब हामीले normal initial setting time भनेर 30 मिनट भनेर भनेको थियौँ, तर त्यसमा हामीले विभिन्न खाले एडमिक्सरहरू एड गरेर त्यसको सेटिङ टाइमलाई चाहिँ हामीले रिटार्ड इन्क्रिज गरेर चाहिँ टाढा टाढासम्म चाहिँ यसको प्रोपर्टी लस नगरिकन ट्राभल गर्न सकिन्छ। अब concrete of any desired compressive strength can be prepared. अब कङ्क्रिटबाट चाहिँ हामीलाई खोजेको चाहिँ विभिन्न कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ बनाउन सकिन्छ। जस्तो तपाईँलाई M15 चाहियो भने M15, M20 चाहियो भने M20 बनाउन सकियो। अब तपाईँको अहिले न्युजमा सुन्नुभयो होला, अब चाइनाले चाहिँ C1200 1200 ग्रेडको सम्म कङ्क्रिट बनायो भनेर समाचार आएको थियो भने पछाडि कति धेरै प्रोग्रेस गर्यो, 1200 ग्रेडको स्ट्रेन्थ कति हाई स्ट्रेन्थको चाहिँ कङ्क्रिट बनाए भन्ने कुरा। भनेपछि यो कङ्क्रिटको फाइदा त्यस्तो हो। अर्को धेरै खाले चाहिँ आरसिसी स्ट्रक्चर हामीले बनाउन सकिन्छ। अब कङ्क्रिट चाहिँ इकोनोमिकल पनि यस अर्थमा छ कि जस्तो हाम्रो कन्टेक्समा चाहिँ लोकल मेटेरियलहरू प्रयोग गर्न सकिन्छ। जस्तो अहिले सिमेन्ट पनि नेपाल आत्मनिर्भर हो भनेर भन्छौँ हामी, सिमेन्ट नेपालकै हो भनौँ न। अब एग्रिगेटहरू त नेपालमा इजिली पाइन्छ, अब वाटर नेपालमा जति नै भयो। अब हामीले किन्ने भनेको चाहिँ एडमिक्सर र चाहिँ मात्रै हो, अथवा रेन्फोर्समेन्ट। अब हामीले आरसिसी स्ट्रक्चर बनाउने बेला मात्र चाहिँ हामीले बाहिरबाट किन्ने भनिसके पछाडि धेरै हामीले लोकल मेटेरियल प्रयोग गर्न सकिन्छ। अब अहिले light weight and fire resistant concrete can be prepare. अहिले जस्तो एरिएटेड कङ्क्रिट भनेर अब मोडिफाइड गरेर चाहिँ अब पहिलाको चाहिँ हामीले कन्भेन्सन तरिकाको कङ्क्रिट चाहिँ अलि डेड लोडहरू चाहिँ बढी भयो हुनाले अहिले लाइट वेट कङ्क्रिटहरू पनि हामीले बनाउन थालेछौँ। त्यही भएर अलिकति त्यो हिसाबले पनि यसको एडभान्टेज छ। र कङ्क्रिटलाई चाहिँ हामीले पम्पिङ गर्न सकिन्छ। जस्तो अहिले तपाईँहरूले हेर्नुभयो भने अहिले अग्लो अग्लो बिल्डिङमा चाहिँ त्यो पम्प प्रयोग गरेर चाहिँ कङ्क्रिटलाई हालिराखेको देख्न सकिन्छ। त्यही भएर यसलाई पम्पिङको पनि फाइदा छ। Easiness and quickness in construction, अब इजी क्विक हुन्छ। जस्तो हामीले विभिन्न टाइप अफ अब सिमेन्टहरू प्रयोग गऱ्यो भने छिटो चाहिँ यसको स्ट्रेन्थ गेनिङ गर्न सकिन्छ। अब हामीले प्रिकास्ट कङ्क्रिट स्ट्रक्चरहरू बनाएर चाहिँ छिटो छिटो गराउन चाहिँ सकिन्छ। त्यही भएर एडभान्टेज अफ कङ्क्रिट पनि धेरै नै छन्। अर्को चाहिँ यसको डिसएडभान्टेज, बेफाइदा के छ भन्दाखेरि कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ जति राम्रो छ यसको टेन्साइल स्ट्रेन्थ चाहिँ राम्रो हुँदैन। भनेको टेन्साइल भनेको चाहिँ यसलाई तन्काउँदा भनौँ न, टेन्सन भनेको चाहिँ तन्काउँदा। यसको टेन्साइल स्ट्रेन्थ चाहिँ कति जति हुन्छ भन्दाखेरि कम्प्रेसिभ स्ट्रेन्थको चाहिँ 10% भन्दा कम चाहिँ हुन्छ। त्यही भएर अब हामीले कङ्क्रिटको टेन्साइल स्ट्रेन्थ कम हुने हुनाले अब आरसिसी बिल्डिङहरू बनाउँदाखेरि हामीले के हाल्छौँ, रेनफोर्समेन्ट हाल्नुपर्छ। जहाँ चाहिँ अब हाम्रो टेन्सन फोर्स आउँछ चाहिँ अथवा टेन्साइल लोड आउँछ त्यस्तोमा चाहिँ हामीले के हाल्नुपर्छ, रेनफोर्समेन्ट हाल्नुपर्छ। अब कङ्क्रिट चाहिँ के हुन्छ, अलि श्रिङ्केजको समस्या चाहिँ हुन्छ भनौँ न। कङ्क्रिटहरू चाहिँ अब तपाईँले कास्ट गरिसके पछाडि त्यो श्रिङ्केज हुन खोज्छ। अब कहिलेकाहीँ हिट र टेम्परेचरको भेरिएसनले गर्दाखेरि एक्सपान्सन कन्ट्र्याक्सन हुनसक्छ। त्यही भएर कङ्क्रिटको स्ट्रक्चरमा चाहिँ एक्सपान्सन कन्ट्र्याक्सन जोइन चाहिँ एसेन्सियल हुन्छ भनौँ न, यो कारणले गर्दाखेरि। अब अर्को चाहिँ यसमा अलिकति अघि अब हामीले यसको डेड लोड चाहिँ अब अहिले विभिन्न खाले एरिएटेड कङ्क्रिटहरू प्रयोग गरेर घटाउन सके पनि रिलेटिभली यसको डेड लोड के हुन्छ, धेरै हुन्छ। अथवा तपाईँले अझ यो पिसिसी भनौँ न कङ्क्रिट मात्रै प्रयोग गर्दा त एकदमै धेरै डेड लोड आउँछ। अब हामीले अलिकति रेनफोर्समेन्टहरू प्रयोग गरियो भने त्यसको डेड लोड घटाउन चाहिँ सकिन्छ भनौँ न। केही लोड चाहिँ अब हामीले यो रेनफोर्समेन्टले लिने हुँदाखेरि चाहिँ यसको लोड घटाउन सकिन्छ। यी चाहिँ के भयो भन्दाखेरि कङ्क्रिटका डिसएडभान्टेज भनेर भयो। अब कङ्क्रिटका प्रोपर्टी भनौँ न, अब एउटा प्रोपर्टी भनेको मेजर अब हामीलाई चाहिने भनेको स्ट्रेन्थ हो होइन। अब कङ्क्रिट भनेको मेनली चाहिँ हामीले कुन प्रोपर्टीको लागि चाहिँ प्रयोग गर्छौँ भन्दाखेरि स्ट्रेन्थको लागि। स्ट्रेन्थ अघि नै भन्ने यसको हाई कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ भनेको चाहिँ जस्तो अब हामीले यसरी बिम बनाइयो, यो बिम बनाएर चाहिँ यो बिचमा लोड लगाउनु भने के हुन्छ, यो चाहिँ यसरी बेन्ड हुन खोज्ने भयो। यसरी बेन्ड हुँदाखेरि के हुन्छ, यो तल्लो भागमा चाहिँ के हुन्छ, टेन्सन हुन्छ, माथिल्लो भागमा के हुन्छ, कम्प्रेसन हुन्छ। अब यो कङ्क्रिट चाहिँ कम्प्रेसनमा एकदम राम्रो हुने हुनाले चाहिँ यो कम्प्रेसिभ लोड चाहिँ लिन सक्छ माथिल्लो भागको। अब तल्लो भागमा चाहिँ यो तन्किन खोजे हुन्छ, तल्लो भाग त यो भाग त तन्किन खोज्छ। हो, यो भाग तन्किन खोज्दाखेरि कङ्क्रिटको स्ट्रेन्थ चाहिँ के हुन्छ, टेन्साइल स्ट्रेन्थ चाहिँ लो हुन्छ। त्यही भएर तल्लो भागमा चाहिँ के आउँछ, क्र्याक आउँछ। यो भनेको अब हाम्रो आरसिसी डिजाइनको एकदमै बेसिक प्रिन्सिपल हो भनौँ न। अब हामीले जहाँ कम्प्रेसन बढी हुन्छ त्यहाँ चाहिँ अब हामीले के गर्नुपर्छ, कङ्क्रिटको मात्रा बढाउनुपर्छ। जहाँ चाहिँ अब हामीले यहाँ यसरी टेन्सन आउने ठाउँ छ, टेन्सन त अब कङ्क्रिटले धान्न सक्दैन, त्यस्तो ठाउँमा चाहिँ हामीले के प्रयोग गर्नुपर्छ, यो टेन्सन लोड लिनको लागि हामीले रेनफोर्समेन्ट प्रयोग चाहिँ गर्नुपर्छ। त्यही भएर अब हामीले बिमहरू बनाउँदाखेरि के गर्छौँ, यसरी अब बिमको मिड डेप्थ छ भने तलपट्टि रेनफोर्समेन्ट चाहिँ अथवा डन्डी चाहिँ के गर्नुपर्छ, अलि बढी चाहिँ राख्नुपर्छ। जस्तो तपाईँले यसरी क्यान्टिलिभर भनौँ न, बाहिरपट्टि चाहिँ यसरी निक्लेको भाग बनाउनु पर्यो। अब बाहिरपट्टि निक्लेको भागमा चाहिँ लोड यसरी लाग्यो भने यो त यसरी बेन्ड हुन खोज्छ। यसरी बेन्ड हुँदाखेरि के हुन्छ, मुनिपट्टि कम्प्रेसन धेरै, माथिपट्टि टेन्सन धेरै। तर अब हामीले यस्तो क्यान्टिलिभर पोर्सनहरू बनाउँदाखेरि चाहिँ हामीले नर्मली के गर्छौँ, माथिपट्टि रड धेरै राख्छौँ, तलपट्टि कङ्क्रिट चाहिँ यसरी थिक बनाउँदै जान्छौँ नि। यो किन बनाउँदो रहेछौँ भन्दाखेरि जहाँ चाहिँ टेन्सन बढी आउँछ त्यहाँ चाहिँ हामीले रेन्फोर्समेन्ट बढी राख्नु पर्यो, जहाँ चाहिँ कम्प्रेसन बढी हुन्छ हामीले चाहिँ त्यहाँ कङ्क्रिट राख्नु पर्यो। यही चिज चाहिँ अब यस्तो जोइन्ट भयो भने चाहिँ हामीले के गर्छौँ, जोइन्टमा त के हुन्छ, लोड चाहिँ यसरी लाग्छ, माथिल्लो भागमा चाहिँ टेन्सन आउँछ, तल्लो भागमा चाहिँ कम्प्रेसन आउँछ। त्यही भएर अब हामीले आरसिसीमा तपाईँहरूले पढ्नुभयो, जोइन्टमा चाहिँ रेन्फोर्समेन्टहरू माथिल्लो भागमा बढी राख्छौँ, यो मिड स्पानमा चाहिँ रेन्फोर्समेन्टहरू तल्लो भागमा चाहिँ बढी राख्छौँ। यो बढी घटी रेन्फोर्समेन्टहरू कहाँ के राख्ने भन्ने कुरा चाहिँ केले मेजर त्यसको टेन्साइल स्ट्रेन्थ, किनकि भन्दाखेरि यो कङ्क्रिटले टेन्साइल स्ट्रेन्थ चाहिँ लिन चाहिँ सक्दैन, उसले लिन नसक्ने ठाउँमा हामीले के राख्छौँ, रेन्फोर्समेन्टहरू हामीले राख्नुपर्छ। अर्को चाहिँ कङ्क्रिटको स्ट्रेन्थ भनेको एज अनुसार चाहिँ बढ्दै जान्छ। जस्तो हामीले नर्मल्ली चाहिँ 28 दिनकोलाई हामी के भन्छौँ, 100% स्ट्रेन्थ भनेर मान्छौँ। तपाईँले आज कास्ट गर्नुभयो भने यसको के हुन्छ, बढ्दै बढ्दै जान्छ। अब कतिको दरले बढ्छ भन्ने कुरा हामी पछिल्लो च्याप्टरमा डिस्कस गर्छौँ। अर्को चाहिँ कङ्क्रिटको स्ट्रेन्थ भनेको यो जेल स्पेस रेसियो भनेर भन्छ। अब कङ्क्रिट भनेको त हामीले फाइन एग्रिगेट, कोर्स एग्रिगेट भनेर भन्छौँ। अब हामीले फाइन एग्रिगेट र कोर्स एग्रिगेट किन राख्नुपर्छ भन्दाखेरि जस्तो यो अब हामीले विभिन्न खाले साइजको गिटी प्रयोग गर्छौँ। अब यो ठुलो गिटीको बिचमा चाहिँ सानो गिटी जान्छ, सानोको बिचमा चाहिँ बालुवा जान्छ, त्यो बालुवाको बिचमा चाहिँ के जान्छ, यो सिमेन्ट र वाटरको के जान्छ, पेस्ट छिर्छ। त्यो पेस्टले गर्दाखेरि के हुन्छ, एउटा कम्प्याक्ट डेन्स मास फर्मेसन हुन्छ। जति राम्रो डेन्स मास फर्मेसन भयो त्यति धेरै चाहिँ के हुन्छ, स्ट्रेन्थ चाहिँ हुन्छ। त्यही भएर अब हामीले के भन्छौँ भन्दाखेरि यो सिमेन्ट जेल भनौँ न, सिमेन्ट र वाटरको जेल चाहिँ ले गर्दाखेरि के हुन्छ, यसको स्ट्रेन्थमा फरक पर्छ भनेर हामी भन्छौँ। अब सिमेन्ट वाटरको जेल भनेको के हो, वाटर सिमेन्ट रेसियो। तपाईँको वाटर सिमेन्ट रेसियो धेरै छ भने के हुन्छ, अब जेल चाहिँ यो जीको भ्यालु चाहिँ अब हाम्रो यो कम हुने भयो। यो जीको भ्यालु यो जेल स्पेस रेसियो भनेर भन्छौँ। जेल स्पेस रेसियो भनेको 0.657 into alpha by 0.319 into alpha plus water by सिमेन्टको ratio. Alpha भनेको फ्र्याक्सन अफ हाइड्रेसन। अब तपाईँको सिमेन्ट चाहिँ फुल्ली हाइड्रेट सिमेन्ट प्रयोग गर्नुभएको छ भने त्यो अल्फा के हुने भयो, 1 भनेर हुने भयो। यो हेर्दाखेरि के देखिने भन्दाखेरि यो जेल स्पेस रेसियो भनेको indirect proportion to water cement ratio. तपाईँले वाटर बाई सिमेन्टको रेसियो धेरै गर्नुभयो भने के हुन्छ, यो जीको भ्यालु के हुन्छ, कम हुन्छ। जीको भ्यालु कम हुने भनेको के हो यसको, अनि स्ट्रेन्थ भनेको 240 इन्टु जीको क्युब भनेर छ। भनिसके पछाडि तपाईँले वाटर सिमेन्ट रेसियो धेरै गर्नुभयो भने जेल स्पेस रेसियो कम हुन्छ। त्यो जीको भ्यालु कम हुने भनेको चाहिँ के हो, स्ट्रेन्थ पनि के हो, कम हुने चाहिँ हो भनेर हामीले बुझ्नु पर्यो। त्यही भएर यसमा पनि के बुझिन्छ भन्दाखेरि वाटर सिमेन्ट रेसियो बढ्दाखेरि कङ्क्रिटको स्ट्रेन्थ चाहिँ घट्दो रहेछ। कहिलेकाहीँ यसलाई चाहिँ हामी सिमेन्ट वाटर रेसियो भनेर भन्छ। फेरि सिमेन्ट वाटर रेसियो बढ्यो भने के हुन्छ, फेरि स्ट्रेन्थ चाहिँ बढ्छ भनौँ न। अब हामी नर्मल्ली चाहिँ हामी वाटर सिमेन्ट रेसियो भनेर भनिराखेको हुन्छ, कहिलेकाहीँ यसो उल्टो बनाएर पनि इक्जाममा चाहिँ सोधिराखेको हुन्छ। सिमेन्ट वाटर रेसियो बढ्यो भने स्ट्रेन्थ चाहिँ के हुन्छ कङ्क्रिटको भन्यो भने सिमेन्ट र वाटरको रेसियो बढ्दाखेरि चाहिँ स्ट्रेन्थ चाहिँ बढ्छ, घट्दाखेरि फेरि के हुन्छ, घट्छ। त्यस्तो पनि हामीले बुझ्नु पर्यो। अर्को स्ट्रेस स्ट्रेन क्यारेक्टरिस्टिक्स। अब हामीले अस्ति नै तपाईँले पढ्नुभयो, यस्तो हामीले स्टिलको चाहिँ स्ट्रेस स्ट्रेन बिहेभियर गर्दाखेरि यस्तो गरेर यस्तो पढेको थियौँ हामीले। यो सम्म चाहिँ इलास्टिक हुन्छ, अनि अप्पर हिल पोइन्ट अनि लोवर हिल पोइन्ट हुन्छ, अनि यता आएपछि चाहिँ के हुन्छ, फ्र्याक्चर हुन्छ, यसलाई अल्टिमेट लोड भनेर भनेको थियौँ हामीले। अनि यहाँसम्म डिजाइन गर्नेलाई हामी भनौँ न इलास्टिक मेथड अफ डिजाइन भनेर हामी वर्किङ स्ट्रेस मेथड भनेर हामीले स्टिलमा पढ्छौँ। अनि यहाँभन्दा यता डिजाइन गरेकोलाई यहाँसम्मकोलाई हामी limit state method of design भनेर पढेको थियौँ। एउटा रेन्फोर्समेन्ट अथवा स्टिल के हुन्छ, एउटा त्यसको इलास्टिक लिमिट भनेर एउटा हुन्छ। इलास्टिक लिमिट भनेको कस्तो, तपाईँले त्यो लिमिटसम्म चाहिँ यस्तो लिमिट हो कि तपाईँले लोड हटाइदिनु भने त्यो चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा चाहिँ फर्किन सक्छ। त्यस्तोलाई हामी के भन्छौँ? इलास्टिक लिमिट भनेर भन्छौँ। अर्को चाहिँ प्लास्टिक लिमिट भनेर हामी यो अल्टिमेट लोड भनौँ न, त्यो लिमिट पछाडि चाहिँ स्टिल चाहिँ आफ्नो पर्मानेन्ट डिफर्मेसन हुन्छ भनेको आफ्नो ओरिजिनल स्टेटमा चाहिँ फर्किन चाहिँ सक्दैन। त्यस्तोलाई हामी चाहिँ यो अल्टिमेट लिमिट भनेर स्टिलको केसमा चाहिँ हामीले पढ्छौँ भने आरसीको अथवा कङ्क्रिटको प्रोपर्टी चाहिँ अलिक फरक चाहिँ हुन्छ। कङ्क्रिट भनेको त के इलास्टिक मेटेरियल त होइन। अब हामीले यसो नर्मली बुझ्दा पनि यो चाहिँ के हो भन्दाखेरि यो यसमा चाहिँ प्लास्टिक डिफर्मेसन अथवा यसमा चाहिँ के हुन्छ, डक्टाइल प्रोपर्टी चाहिँ के हुन्छ, एकदमै कम हुन्छ। यो त के हो, ब्रिटल स्ट्रक्चर हो। ब्रिटल तपाईँले लोड लाएर, टेन्साइल लोड लाएर तन्काउन खोज्नुभयो भने त यसमा टेन्साइल लोड चाहिँ के हुन्छ, एकदमै कम हुन्छ। एकदमै कम भइसके पछाडि के हुन्छ, छिटो ब्रिटल फेलर चाहिँ यसमा के हुन्छ, एकदमै धेरै हुन्छ। अब तपाईँले यसको स्ट्रेस स्ट्रेन कर्भ हेर्नु भने कङ्क्रिट भनेको चाहिँ लगभग तपाईँको यो लोड लगाउँदै जाँदाखेरि यसमा 0.002 स्ट्रेन भनेर भन्छ। स्ट्रेन भनेको तपाईँले बुझ्नुहुन्छ, जस्तो हामीले change in length by original length भनेर भन्छ, जुन डाइमेन्सनलेस क्वान्टिटी हो, त्यो 0.002 सम्म हुने बेलामा चाहिँ के हुन्छ, अलमोस्ट यो प्याराबोलिक भनौँ न, यसो लिनियर हुँदैन, प्याराबोलिक सेपमा चाहिँ हुन्छ। यो सम्बन्धमा चाहिँ तपाईँले कङ्क्रिटको उता स्टिलको चाहिँ इलास्टिक लिमिट जस्तो भनौँ न, तपाईँले बुझ्दाखेरि 0.002 सम्म चाहिँ यसमा के हुन्छ, इलास्टिक स्ट्रेन भनौँ न, यसमा चाहिँ अलिकति तपाईँको लोड हटाउँदाखेरि चाहिँ यो स्ट्रेन चाहिँ के हुन सक्छ, हट्न सक्छ। तर 0.002 स्ट्रेन भइसके पछाडि फर्दर लोड दिनुभयो भने के हुन्छ, स्ट्रेट लाइन चाहिँ जान्छ, पर्मानेन्ट डिफर्मेसन हुन्छ र 0.0035 स्ट्रेन पुग्दाखेरि कङ्क्रिट चाहिँ अल्टिमेट फेलर हुन्छ। यस पछाडि चाहिँ के हुन्छ, यो चाहिँ ब्रिटल फेलर भएर चाहिँ जान्छ भनेर हामी चाहिँ भन्छौँ। त्यो र कहिलेकाहीँ इक्जाममा चाहिँ यस्तो सोधिराखेको हुन्छ, कङ्क्रिटको चाहिँ यो अल्टिमेट स्ट्रेन्थ चाहिँ कति हो भन्यो भने हामीले के भन्नु पर्यो, 0.0035 भनेर हामी भन्छौँ। अब यो चाहिँ यो 0.002 सम्मकोलाई हामी के भन्छौँ, इलास्टिक स्ट्रेन भनेर भन्छौँ। यो पछाडि पनि फर्दर लोड लगाइदिनु भयो तर लोड हटाइदिनु भयो भने पनि कङ्क्रिट के हुन्छ, यो क्रिप भइराखेको हुन्छ। क्रिप भनेको चाहिँ के भन्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि small deformation, time dependent deformation भनेको चाहिँ तपाईँले लोड लगाइराख्दाखेरि पनि झट्ट चाहिँ तपाईँको त्यो तन्किने होइन कि बिस्तारै तन्किनेलाई चाहिँ हामी के भन्छौँ, क्रिप भनेर भन्छौँ। यो 0.002 mm पछाडि के हुन्छ, टाइम डिपेन्डेन्ट चाहिँ डिफर्मेसन भनेको चाहिँ के हो, क्रिप हो। त्यो क्रिप चाहिँ 0.0035 पुग्ने बेलामा चाहिँ कङ्क्रिट के हुन्छ, फेल हुन्छ भनेर हामी भन्छौँ। अब त्यही भएर हामीले स्ट्रेस स्ट्रेन कर्भमा चाहिँ अघि नै मैले भने भ्यालु 0.02002 हुने बेलासम्ममा चाहिँ यसमा यो प्याराबोलिक सेपमा चाहिँ जान्छ र यो प्याराबोलिक सेप भनेको चाहिँ यसको हामीले वर्किङ स्ट्रेस गर्नु पर्यो भने हामी यो 0.002 स्ट्रेनसम्ममा हामीले डिजाइन गरेर राखेको हुन्छ। यो पनि कहिलेकाहीँ अब्जेक्टिभ किताबमा सोधिराखेको हुन्छ। अब हामीले स्टिलको चाहिँ हामीले वर्किङ स्ट्रेसमा डिजाइन गर्ने भनेको चाहिँ हामीले इलास्टिक लिमिटसम्ममा चाहिँ डिजाइन गर्छौँ नि, इल्ड पोइन्ट भनेर भन्छ। जस्तो हामीले एफई भनौँ न 400 भनौँ भने त्यसको इल्ड पोइन्ट चाहिँ के हो, 415 भनेको त्यसको इल्ड पोइन्ट चाहिँ 415, त्यसको अल्टिमेट त बढी हुनसक्छ। यो कङ्क्रिटको पनि अब हामीले वर्किङ स्ट्रेसमा डिजाइन गर्ने भनेको चाहिँ 0.002 स्ट्रेनमा हामीले डिजाइन गर्ने हो। होइन, म चाहिँ अब लिमिट स्टेटमा डिजाइन गर्ने भनेको यसको अल्टिमेट क्यापासिटीमा डिजाइन गर्ने भनेको चाहिँ के हो भन्दाखेरि 0.0035। अब तपाईँहरूले आरसिसी पढ्ने बेलामा चाहिँ अहिले त हामी लिमिट स्टेटमा डिजाइन भनेर तपाईँले पढ्नुभयो होला। त्यो बेलामा चाहिँ हामीले कङ्क्रिटको स्ट्रेन चाहिँ कति भनेर त्यहाँ पढेको थियौँ भन्दाखेरि कोडमा पनि तपाईँहरूले हेर्नुभयो होला 0.0035। यो पनि इक्जाममा तपाईँहरूलाई चाहिँ सोध्न सक्ने हो। हामीले कङ्क्रिटको इलास्टिक लिमिट अथवा हामीले वर्किङ स्ट्रेस मेथडमा अथवा यसको इल्ड स्ट्रेन्थको आधारमा डिजाइन गर्नु पर्यो भने हामीले के गर्छौँ भन्दाखेरि 0.002 भनेर गर्छौँ। यसको लिमिट स्टेटमा हामीले डिजाइन गर्नु पर्यो अथवा यसको अल्टिमेट स्ट्रेन्थमा हामीले डिजाइन गर्ने भनेको 0.0035 स्ट्रेन्थमा चाहिँ हामीले के गर्छौँ, यसको डिजाइन गर्छौँ। अर्को चाहिँ यसको हार्ड एन्ड कङ्क्रिटको प्रोपर्टी भनेको चाहिँ श्रिङ्केज एन्ड क्रिप भनेको चाहिँ तपाईँले कङ्क्रिट चाहिँ यसरी ले गरिदिनु भने त्यहाँ के हुन्छ, श्रिङ्केज हुन्छ। भनेको चाहिँ तपाईँले कुनै लोड नदिँदा पनि के हुन्छ, त्यो स्ट्रेन विथ जिरो स्ट्रेस हो नि, यो पनि इक्जाममा सोधिराखेको हुन्छ। श्रिङ्केज भनेको तपाईँले त्यो खुम्चिन सुरु गर्छ, तपाईँले बाहिरबाट लोड त केही लगाउनु भएको चाहिँ हुँदैन, आफै चाहिँ त्यो के हुन्छ, कन्ट्र्याक्सन हुन खोज्छ। हो, त्यस्तो प्रोपर्टीलाई हामी के भन्छौँ, श्रिङ्केज भनेर भन्छौँ। श्रिङ्केज चाहिँ किन हुँदो रहेछ भन्दाखेरि loss of water by evaporation, त्यहाँ भएको पानी चाहिँ इभापोरेट भएर गयो भने त्यो चाहिँ श्रिङ्केज हुन खोज्छ। त्यही भएर श्रिङ्केज भनेको के हो, स्ट्रेन विथ जिरो स्ट्रेस। त्यहाँ डिफर्मेसन चाहिँ हुन्छ, यस्तो क्र्याकहरू फर्मेसन हुन्छ। क्र्याकहरू फर्मेसन भनेको त के हो, त्यसको स्ट्रेन्थ के स्ट्रेन देखियो भन्ने हो। कस्तो स्ट्रेन भन्दाखेरि जिरो स्ट्रेस, हामीले कुनै लोड लगाएको त छैनौँ, त्यही हामी श्रिङ्केजलाई स्ट्रेन विथ जिरो स्ट्रेस भनेर भन्छ। यो रेट अफ इभापोरेसन चाहिँ यो 0.5 भन्दा बढी हुनु हुँदैन भनेर भन्छ। अर्को क्रिप भनेको के भन्दाखेरि टाइम डिपेन्डेन्ट डिफर्मेसन भनेको चाहिँ अब तपाईँले लङ ड्युरेसन चाहिँ लोड लगाउनु भयो भनौँ न, जस्तो हामीले कङ्क्रिटको स्ट्रक्चर बनाइयो, अब तपाईँले त्यो आफ्नो डेड लोड हुनसक्छ, लाइभ लोड हुनसक्छ। त्यो लाइभ लोडले त के हुन्छ, त्यसलाई थिचिराखेको हुन्छ नि, हो त्यो थिचिराख्दाखेरि त्यो त झट्ट चाहिँ एकदमै तपाईँको तन्केर कङ्क्रिट चाहिँ ब्रिटल फेलरमा चाहिँ पुगिहाल्ने भन्ने त हुँदैन, तर तपाईँले लोड लगाइराख्नु भने के हुन्छ, त्यो चाहिँ बिस्तारै चाहिँ त्यो तन्किराखेको चाहिँ हुन्छ भनौँ न। हो, त्यस्तो टाइम डिपेन्डेन्ट डिफर्मेसनलाई हामी के भन्छौँ, क्रिप भनेर चाहिँ भन्छौँ। प्रायः जसो हरेक स्ट्रक्चर केमा के हुन्छ, त्यो टाइम डिपेन्डेन्ट चाहिँ हामीले लोड लगाइराखेको स्ट्रक्चरहरू छ भने टाइम डिपेन्डेन्ट चाहिँ क्रिप हुन्छ। त्यसलाई हामीले के भन्छौँ, हरेक चिजको चाहिँ आयु हुन्छ नि, एकचोटि बनाइसके पछाडि त्यो पर्मानेन्ट भन्ने चिज त केही पनि हुँदैन। किन हुँदैन भन्दाखेरि हामीले लोड लगाइराखिसके पछाडि त्यहाँ टाइम डिपेन्डेन्ट चाहिँ क्रिप चाहिँ भइराखेको हुन्छ र त्यो क्रिप चाहिँ त्यसको अल्टिमेट क्रिपमा अघि हामीले भन्यो 0.0035मा पुग्यो भने कङ्क्रिट के हुन्छ, फेल हुन्छ भनेर हामी अघि नै भन्यौँ। त्यही भएर हरेक हामीले जति पनि अब कङ्क्रिटको स्ट्रक्चर बनाउँछौँ, हामीले लोड राखिसके पछाडि यो क्रिपहरू चाहिँ भइराखेको चाहिँ हुन्छ। र हाम्रो IS कोडले चाहिँ के भन्छ भन्दाखेरि क्रिप कोफिसियन्ट अफ कङ्क्रिट 7 दिनमा चाहिँ 2.2 हुनुपर्छ भनेको चाहिँ 7 दिनमा चाहिँ अलिक के हुन्छ, तपाईँले लोड लाउनु भयो भने अलि बढी क्रिप हुन्छ त्यो सुरुमा, अनि 28 दिनमा अलिक कम हुन्छ, एक वर्षमा अलिक कम हुन्छ। यो क्रिप कोफिसियन्ट चाहिँ हाम्रो के हुनुपर्छ, बिस्तारै चाहिँ घट्दै चाहिँ जानुपर्छ। अब यो सुरुमा सेट हुने बेलामा भन्न खोजेको यसले। अर्को क्रिप भनेको चाहिँ हाम्रो इन्स्टान्टेनियस डिफर्मेसन भनौँ न, हामीले तपाईँले अहिले तत्कालै चाहिँ अल्टिमेट लोड लगाउँदाखेरि चाहिँ जति डिफर्मेसन हुन्छ त्यसको 3 टाइम्स भन्दा चाहिँ हामीले डिफर्मेसन हुनु हुँदैन भनेर चाहिँ हाम्रो कोडले चाहिँ भन्छ भनौँ। तपाईँले अब इन्स्टान्टेनियस तपाईँले लोड लगाउँदाखेरि जति डिफर्मेसन हुन्छ, अहिले त कुनै एउटा स्ट्रक्चरमा चाहिँ झट्ट भनौँ न, अब इन्स्टान्टेनियस भनेको चाहिँ अलिक इमिडिएट लोड भनौँ, त्यसरी लगाउँदाखेरि जति डिफर्मेसन हुन्छ, अब हाम्रो यसरी टाइम डिपेन्डेन्ट अब यो स्लो रेटमा हुने डिफर्मेसन चाहिँ त्यसको 3 टाइम्सभन्दा बढी हुनु हुँदैन भनेर यस्तो पनि अब्जेक्टिभमा सोधिराखेको हुन्छ। अर्को चाहिँ हामी फ्याटिग भनेर भन्छौँ। अब फ्याटिग भनेको कस्तो भन्दाखेरि यो रिपिटेड लोड, अब कुनै पनि चिजमा चाहिँ अब हामीलाई पनि एकदमै धेरै काम लगाएको लगाइ लगाएको गरायो भने हाम्रो नि हड्डी खिन्छ नि भने जस्तै कङ्क्रिटमा पनि हामी लोड लाउने हटाउने लोड लाउने हटाउने अथवा लोड दिएको दिए दिएको दिए गऱ्यौँ भने बिस्तारै चाहिँ के हुन्छ, त्यसको पार्टिकलहरूले चाहिँ त्यो सुरुमा जस्तो लोड लिन सक्ने बिहेभियर चाहिँ के हुन्छ, कम हुँदै जान्छ। त्यस्तो प्रोपर्टीलाई हामी के भन्छौँ, फ्याटिग भनेर भन्छौँ। इक्जाममा एकदमै धेरै सोधिराखेको हुन्छ। यो रिपिटेड लोडको कारणले हुने फेलरलाई हामी के भन्छौँ भनेर धेरै सोधिराखेको हुन्छ। त्यसलाई हामी के भन्नु पर्यो, फ्याटिग फेलर भनेर हुनु पर्यो।
फ्याटिक भयो भने यस्तो चाहिँ हुन्छ। तपाईँले अब जस्तो एउटा ब्रिज छ मानौ, त्यो लोड लाएको छ लाएको छ लाएको छ गऱ्यो भने त्यो पायरहरूमा चाहिँ यस्तो अब धेरै फ्याटिक भएर यस्तो क्र्याकहरू चाहिँ फर्मेसन भएर चाहिँ यो कङ्क्रिटहरू झर्न चाहिँ सुरु गरिराखेको हुन्छ। त्यस्तोलाई हामी के भन्छौँ? फ्याटिक फेलर भनेर हामी भन्छौँ। किन हुँदो रहेछ भन्दाखेरि त्यो रिपिटेड लोड, धेरै लोड चाहिँ तपाईँले रिपिटेडली दिएको दिँदै दिएको दिँदै गर्नुभयो भने के हुन्छ? त्यो फ्याटिक फेलर चाहिँ हुन्छ। अब अर्को चाहिँ अब यी सिमेन्टका प्रोपर्टी भए। अब हामीले चाहिँ अब कङ्क्रिटका इन्ग्रिडियन्ट भनेर हामीले अस्ति एउटा सिमेन्ट हो, फाइन एग्रिगेट, कोर्स एग्रिगेट भनेर भन्यो, वाटर एडमिक्सचर भनेर भन्यो। अब सिमेन्टको बारेमा त अब हामीले अस्ति पनि यो मेटेरियल पढ्दाखेरि चाहिँ हामीले पढिहाल्यो। यो सिमेन्ट भनेको चाहिँ एडेसिभ कोहेसिभ प्रोपर्टी भएको चिज हो। यसले चाहिँ बाइन्डिङ मेटेरियलको रूपमा काम गर्छ। यो विभिन्न खाले र मेटेरियल हुन्छ। र मेटेरियललाई हामीले बल मिलमा मिक्स गर्नुपर्छ। त्यो मिक्स गरिसके पछाडि हामीले रोटरी किलमा चाहिँ बर्निङ गर्नुपर्छ र ग्राइन्डिङ। त्यसपछि के हुन्छ, बर्निङ गरिसके पछाडि यस्तो क्लिङ्कर फर्मेसन हुन्छ। त्यो क्लिङ्करलाई हामीले के गर्नुपर्छ? ग्राइन्डिङ गर्नुपर्छ भनेर हामीले भन्यो। र हामीले बर्न गरिसके पछाडि के हुन्छ, यसरी चार टाइपको यो बगी कम्पाउन्ड फर्मेसन हुन्छ। त्यो बगी कम्पाउन्डले चाहिँ सिमेन्टको प्रोपर्टी कस्तो भन्ने भूमिका खेल्छ भनेर डिस्कस गरेको थियौँ। अब यसरी बनाएको सिमेन्ट चाहिँ जेनरली हामीले चाहिँ एउटा ब्यागमा राख्छौँ होइन। त्यो ब्याग भनेको 50 केजी हुन्छ, तपाईँलाई थाहा छ। लगभग नर्मल्ली 35 लिटर हुन्छ। यसको हाइट चाहिँ 18 सेन्टिमिटर, यसको प्लेन एरिया के हुन्छ 3000 सिएम स्क्वायर भनेर चाहिँ हुन्छ। यसको डेन्सिटी भनेको सिमेन्टको हामीले कति भन्छौँ, 1440 केजी पर मिटर क्युब भनेर भन्छौँ। र एउटा बोरा सिमेन्टको भोल्युम कति भनेर चाहिँ सोधिराखेको हुन्छ भन्दाखेरि यसको वेट बाई डेन्सिटी गर्दाखेरि 50 केजी बाई 1440 केजी पर मिटर क्युब गर्दाखेरि के भयो, 0.03472 meter cube. One bag of cement भनेको कति हुँदो रहेछ, 0.03472 मिटर क्युब हुँदो रहेछ। यसो गर्दाखेरि के हुँदो रहेछ, 1 क्युबिक मिटर सिमेन्ट भनेको चाहिँ कति ब्याग खनाउँदाखेरि हुँदो रहेछ भन्दाखेरि 28.8 ब्याग भनौँ न, भनेको 1 घनमिटर सिमेन्ट चाहिँ हुँदो रहेछ। अब तपाईँहरूले कहिलेकाहीँ मान्छेले घर ढलान गर्छन्, हाम्रो त्यहाँ त कुनैमा घनमिटरको दरले रहेछ भने अब कति घनमिटरले अब त घनमिटर भनेर हुन्छ त्यहाँ त। अब तपाईँले जस्तो 1 to 4 रेसियोको सिमेन्ट अब भनेर चाहिँ हाम्रो एउटा भनौँ न कङ्क्रिटिङ गर्ने बेलामा 10 घनमिटर चाहिन्छ भनेर भन्यो भने तपाईँले त्यहाँको चाहिँ क्लाइन्टले मैले कति बोरा चाहिँ सिमेन्ट किनेर लिएर आउँ भन्यो भने यसरी चाहिँ 10 घनमिटर भनौँ भने 288 बोरा चाहिँ लाग्दो रहेछ। दुईवटा अब 10वटा बोरा जति एक्स्ट्रा ल्याउनुहोस् भनेर चाहिँ यस्तो लसेसहरू गर्दाखेरि 200-300 बोरा ल्याउनुहोस् भन्न पाइयो। त्यही भएर हामीले यस्तो इन्फर्मेसन पनि चाहिँ राख्नुपर्छ, इक्जाममा पनि सोधिराखेको हुन्छ। यसको चाहिँ अब एक ब्याग सिमेन्ट भनेको यति भोल्युम हुँदो रहेछ, 28.8 ब्याग भयो भने 1 क्युबिक मिटर हुँदो रहेछ भन्ने कुरा। यो बोगी कम्पाउन्डहरू यस्तो फर्मेसनको बारेमा हामीले अस्ति पनि डिस्कस गरियो। यो ट्राई क्याल्सियम सिलिकेटले हामीलाई इनिसियल अर अर्ली स्ट्रेन्थको लागि चाहिँ भूमिका खेल्छ भनेर भनेको छौँ। डाई क्याल्सियम सिलिकेटले अल्टिमेट अथवा फाइनल स्ट्रेन्थको लागि भूमिका खेल्छ। र यो ट्राई क्याल्सियम एलुमिनेट भनेको चाहिँ सबभन्दा पहिला पानीसँग रियाक्सन गर्ने, सबभन्दा धेरै हिट जेनेरेट गर्ने र सबभन्दा मोस्ट अनडिजायरेबल प्रोपर्टी निकाल्ने र यसले चाहिँ के गर्छ, भोल्युम चेन्जहरू यस्तो क्र्याकिङहरू ल्याउनलाई चाहिँ भूमिका खेल्छ। तर ट्राई क्याल्सियम एलुमिनेटको मात्रा धेरै हुँदाखेरि सिमेन्ट चाहिँ के हुन्छ, छिटो सेट हुन्छ। छिटो सेट भयो भने स्ट्रेन्थ गेनिङ चाहिँ के हुनसक्छ, फेरि छिटो हुनसक्छ। त्यही भएर जुन सिमेन्टमा चाहिँ अब हामीले ट्राई क्याल्सियम एलुमिनेटको मात्रा चाहिँ धेरै भएको हुन्छ त्यसलाई हामीले के गर्नुपर्छ, स्पेसल क्युरिङ गर्ने काम चाहिँ गर्नुपर्छ भनेर अस्ति हामीले भनेको थियौँ। टेट्रा क्याल्सियम एलुमिनोफेराइट भनेको चाहिँ यसले कुनै त्यस्तो प्रोपर्टीमा भूमिका चाहिँ खेल्दैन कि यसले यसको सिमेन्टको कस्ट रिड्युस गर्नको लागि भूमिका खेल्छ। अब हामीले जेनरली बर्निङ भनेको 1300 देखि 1900 डिग्री सेल्सियसमा गर्छौँ भनेर भनेको छौँ। यस्तो क्लिङ्कर भनेको 0.3 देखि 2.5 सिएम डायमिटरको हुन्छ र हामीले अब सिमेन्टको त सेटिङ टाइम भनेको एकदमै इम्पोर्टेन्ट हुन्छ भनेर भन्यो। सिमेन्टको सेटिङ टाइम रिटार्ड गर्नको लागि भनेको बढाउनको लागि हामीले के गर्छौँ? जिप्सम एड गर्छौँ। कुन बेला गर्छौँ भन्दाखेरि त्यो ग्राइन्डिङ गर्ने बेलामा, सुरुमै चाहिँ त्यो बर्निङ गर्ने बेलामा होइन कि क्लिङ्कर फर्मेसन भइसके पछाडि त्यो क्लिङ्करको डल्लोलाई पिसेर चाहिँ धुलो बनाउनु पर्यो नि हो। त्यो धुलो बनाउने बेलामा चाहिँ हामी के गर्छौँ? जिप्सम एड गर्छौँ। कति भन्दाखेरि 2.5देखि 3% बाई वेट अफ सिमेन्ट भनेको चाहिँ अब तपाईँले 100 केजी सिमेन्ट छ भने 2.5देखि 3 केजी चाहिँ जिप्सम हाल्नु पर्यो भन्न खोजेको यसले यसरी गर्छौँ। यो ओपिसी सिमेन्ट, पिपिसी सिमेन्टको प्रोपर्टीको बारेमा हामीले भन्यो। अब कहिलेकाहीँ एक्जाममा चाहिँ के सोधिराखेको हुन्छ भन्दाखेरि यो कसको स्ट्रेन्थ चाहिँ ओपिसीको धेरै हुन्छ कि पिपिसीको भनेर भनिराखेको हुन्छ। अब हामीले पिपिसीको चाहिँ अल्टिमेट स्ट्रेन्थ चाहिँ स्लाइटली धेरै हुन्छ, यो पनि एक्जाममा सोधिराखेको हुन्छ। अर्को चाहिँ ऱ्यापिड हार्डनिङ सिमेन्ट भनेर भन्यो। यसको पनि आरएससी र ओपिसीको चाहिँ कति दिनमा चाहिँ के के हुन्छ भन्ने सोधिराखेको हुन्छ। आरएससीको चाहिँ 3 दिन भनेको चाहिँ ओपिसीको 7 दिनको, ओपिसीको चाहिँ 28 दिनमा आउने स्ट्रेन्थ चाहिँ आरएससीको 7 दिनमै आउँछ भनेर भनेको छौँ। यस्तो आरएससी भनेको प्रिकास्ट इलिमेन्टमा प्रयोग हुन्छ भनेर भन्यौँ। लो हिट सिमेन्ट भनेर हामीले मास कङ्क्रिटिङमा प्रयोग हुन्छ भनेर भन्यो। अर्को चाहिँ व्हाइट अर कलर सिमेन्ट भनेर हामीले पिगमेन्ट एड गरेको कति भन्दा 10% यसलाई कलरको रूपमा प्रयोग गर्ने भनेर भन्यो। अर्को पोर्टल्यान्ड स्ल्याग सिमेन्ट भनेर यस्तो ब्लास्ट फर्नेसको स्ल्यागहरू प्रयोग गर्ने, यो चाहिँ हामीले थिन स्ट्रक्चरमा प्रयोग गर्नु हुँदैन भनेर भनेको थियौँ। अर्को क्विक सेटिङ सिमेन्ट, अब पानी मुनि प्रयोग गर्नेलाई चाहिँ हामी के भन्छौँ? क्विक सेटिङ सिमेन्ट भनेर भन्छौँ। यसको बारेमा एकदमै धेरै सोध्छ, यो चाहिँ प्रायः जसो लोकसेवा नछुटिकन आउने क्वेसन हो। यसमा एल्युमिनियम सल्फेट भनेको चाहिँ एसिलेटर हुन्छ, यसले सेटिङ टाइमलाई के गर्छ? घटाउँछ। यो चाहिँ वाटर अर रनिङ वाटरमा हामी प्रयोग गर्छौँ। एक्स्ट्रा ऱ्यापिड हार्डनिङ भनेको चाहिँ यो कोल्ड वेदर कङ्क्रिटिङ हामीले चिसो ठाउँमा प्रयोग गर्छौँ। र अर्को चाहिँ अब हामीले अस्ति भन्न छुटेको एउटा एक्सपान्सिभ सिमेन्ट। एक्सपान्सिभ सिमेन्ट भनेको चाहिँ हामीले कास्ट गरिसके पछाडि के हुने? एक्सपान्ड हुने चाहिँ भनौँ न। कहिलेकाहीँ के हुन्छ, अब सिमेन्टमा चाहिँ के हुँदो रहेछ, हाइड्रेसन भएर के हुन्छ, हिट फर्मेसन हुन्छ। हिट फर्मेसन भयो भने कहिलेकाहीँ के हुनसक्छ, क्र्याक हुनसक्छ। अब हामीले सिमेन्टै यहाँ एक्सपान्सिभ सिमेन्ट प्रयोग गरिसक्यो भने कहिलेकाहीँ यस्तो क्र्याक भयो भने आफै फेरि एक्सपान्ड भएर के हुने भयो, यस्तो वाइडहरू क्र्याकहरू चाहिँ के हुने भयो, टालिने भयो। यस्तो सिमेन्टलाई हामी के भन्छौँ, एक्सपान्सिभ सिमेन्ट भनेर भन्छौँ। यो चाहिँ अब हामीले कस्तो ठाउँमा प्रयोग गर्छौँ भन्दाखेरि युज फर ग्राउटिङ डक्ट। जस्तो तपाईँले कुनै एउटा पुवालहरू यस्तो डक्टहरू छ छोड्नु भएको थियो, अब तपाईँले नर्मल सिमेन्टहरू प्रयोग गर्नुभयो भने त यो चाहिँ एकदमै डक्टहरूमा चाहिँ पुरा नभरिन सक्छ होइन। अब जस्तो यहाँ एउटा कुनै पुवाल परेको थियो, अब तपाईँ नर्मल सिमेन्ट हाल्नुभयो भने त पुरै नभरिन सक्छ। अब तपाईँले एक्सपान्सिभ सिमेन्ट हालिदिनु भने यो आफै एक्सपान्ड भएर जहाँ जहाँ छिर्नु पर्ने त्यहाँ चाहिँ छिर्छ। Construction of water retaining structure, अब वाटर रिटेनिङ स्ट्रक्चरमा तपाईँले नर्मल सिमेन्ट मात्रै प्रयोग गर्नुभयो भने के हुन्छ, यस्तो हिट अफ हाइड्रेसनको कारणले गर्दाखेरि क्र्याक हुनसक्छ। क्र्याक भयो भने के हुन्छ, त्यो चाहिँ पानी लिकेज हुनसक्छ। त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले एक्सपान्सिभ सिमेन्ट राख्यो भने के हुन्छ, त्यो एक्सपान्ड भएर चाहिँ त्यो क्र्याकहरू चाहिँ अटोमेटिक के गर्छ, फिल गर्छ। भनिसके पछाडि यस्तो एक्सपान्सिभ सिमेन्ट हामी चाहिँ ग्राउटिङ डक्ट वाटर रिटेनिङ स्ट्रक्चरमा हामीले प्रयोग गर्न सकिन्छ। र it expand mostly during final hardening period, यो पनि एक्जाममा सोधिराखेको हुन्छ, कुन पिरियडमा बढी हार्डेन हुन्छ भन्दाखेरि तपाईँले यहाँ बनाइसकेपछि हाल्दा बित्तिकै स्वयं फुलिहाल्ने होइन कि तपाईँले फाइनल सेटिङ हुने बेलामा चाहिँ यो आफ्नो जहाँ जहाँ फिलअप हुनुपर्ने हो त्यहाँ चाहिँ फिलअप भइहाल्छ यो। अब क्वेसनहरू चाहिँ यस्ता सोधिराखेको हुन्छ। अब अस्ति अब हामीले धेरै डिस्कस गर्न पाइएन, तपाईँले मैले नोट पनि हिजो सेन्ड गरेको थिएँ, पक्कै प्राप्त गर्नु होला। त्यहाँ धेरै क्वेसन छन्, तपाईँले प्र्याक्टिस गर्नु होला। त्यो हाइलाइटेड गरेको एन्सर हेर्नु होला, तल पछाडि चाहिँ त्यो लेखेको वानको ए भन्ने कुरा चाहिँ बरु मिस्टेक भयो हुनसक्छ, मैले हाइलाइटै गरेको भए हुनाले तपाईँहरूले त्यसबाट चाहिँ एन्सर हेर्नु होला। अब यो टेस्टको बारेमा हामीले अस्ति पढिसक्यौँ, अब त्यही भएर मैले यसलाई धेरै रिपिट गरिनँ।
अब हामीले कन्सिस्टेन्सी टेस्ट भनेर सिमेन्ट चाहिँ आफू फुल्ली हाइड्रेट हुनको लागि चाहिँ कति पानी चाहिन्छ भनेर निकाल्ने भनेर भनेको थियो, भिकाट एपाटसमा भनेर भनौँ। र सिमेन्टको कन्सिस्टेन्सी भनेर हामीले 26 देखि 33% हुन्छ भनेर भन्यौँ। अर्को सेटिङ टाइम भनेको चाहिँ हामीले 27 ±2 भनेको चाहिँ, र कहिलेकाहीँ तपाईँले के भनेर सोधिराखेको हुन्छ भने यो कङ्क्रिटिङ गर्ने सबभन्दा बेस्ट टेम्परेचर भनेको जहिले पनि कति हो भन्दाखेरि 27 ±2 र एटमोस्फेरिक ह्युमिडिटी कति भन्दाखेरि 90% अफ रिलेटिभ ह्युमिडिटी। सबभन्दा राम्रो हामीले कङ्क्रिटिङ गर्ने टेम्परेचर ह्युमिडिटी भनेको यति हो। यो पनि हामीले सेटिङ टाइम पनि भिकाट एपाटसबाट गर्छौँ भनेर भन्यो। अब यो सेटिङ टाइमको भ्यालु चाहिँ प्रायः इक्जाममा एकदमै सोधिराखेको हुन्छ, धेरै गाह्रो पनि छैन, तपाईँले याद गरिहाल्नुहुन्छ। अर्को साउन्डनेस टेस्ट भनेर अनकम्बाइन्ड लाइम र म्याग्नेसिया निकाल्न हामी प्रयोग गर्छौँ, यो ली च्याटलियर्स एपाटस भनेर भन्छौँ। र म्याक्सिमम यसको चाहिँ यो इन्डिकेटर आर्मको चाहिँ एक्सपान्सन चाहिँ 10 mm भन्दा बढी हुनु हुँदैन भनेर भन्छौँ। कम्प्रेसिभ स्ट्रेन्थ भनेर हामीले यो 7.06 साइजको चाहिँ क्युब बनाउँछौँ, एकदम इम्पोर्टेन्ट छ क्युबको साइज। र 3 दिनको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ न्यूनतम 11.5 हुनुपर्छ र 7 दिनको चाहिँ 17.5 हुनुपर्छ। यो पनि एकदमै इम्पोर्टेन्ट छ, इक्जाममा धेरै सोध्छ। अब अहिले नेपालमा चाहिँ यो 3 ग्रेडको सिमेन्ट बने पनि आजभोलि 33 ग्रेडको सिमेन्ट चाहिँ खासै बजारमा पाइँदैन। र हामीले टेक्निकल्ली जति पनि इन्जिनियरिङ काम गर्छौँ यो 43 ग्रेडभन्दा माथिको प्रयोग गर्नुपर्छ भनेर भन्छ। 33 ग्रेड लो स्ट्रेन्थ ठाउँमा मात्रै हामीले प्रयोग गर्ने हो। यो चाहिँ आजभोलि लगभग प्रयोग हुँदैन भन्ने पनि हुन्छ। हाम्रो स्पेसिफिकेसन, हाम्रो कोडहरूले चाहिँ। अर्को केमिकल कम्पोजिसन टेस्ट भनेर हामीले भन्यो, यो म्याग्नेसिया कति हुनुपर्छ, लस अन इग्निसन कति भनेर हामीले अस्ति भनिहाल्यो। अर्को फाइननेस टेस्ट भनेर बाट हामीले गर्छौँ भनेर भन्यो। यस्ता खाले क्वेसन चाहिँ तपाईँहरूलाई सोधिराखेको हुन्छ। अब इनिसियल सेटिङ टाइम निकाल्ने बेलामा हामीले नर्मल कन्सिस्टेन्सीको पानीभन्दा कति टाइम्स हाल्छौँ भनेर यस्तो क्वेसन सोध्छ। अरू टेस्ट गर्नुभन्दा पहिला चाहिँ हामीले कुन टेस्ट गर्नुपर्छ भन्दाखेरि जहिले पनि हामीले कन्सिस्टेन्सी टेस्ट चाहिँ पहिला गर्छौँ। किन भन्दाखेरि तपाईँले इनिसियल सेटिङ टाइम गर्दाखेरि यो 0.85 पी गर्नुहुन्छ भने यो पी कति भन्नको लागि त पहिला कन्सिस्टेन्सी टेस्ट गर्नु पर्यो। यो भिकाट एपाटसले के टेस्ट गर्न मिल्दैन भन्ने कुरा अब फाइननेस भयो। Normal consistency of OPC cement भनेको चाहिँ हामीले 26 देखि 33% भनेको थियौँ, 30 मिनट सरी 30% भनेर भन्नु पर्यो। इनिसियल र final setting time of quick setting cement भनेर 5 मिनट र 30 मिनट। यस्ता खाले क्वेसन चाहिँ प्रायः जसो सोधिराखेकै हुन्छ इक्जाममा। एकदमै धेरै गाह्रो कम्प्लेक्स चाहिँ यसबाट त्यस्तो सोधेको भेटिँदैन। तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने हामीले जुन जुन थ्योरिटिकल कुराहरू भन्यो त्यही बेसका क्वेसनहरू चाहिँ सोधिराखेको चाहिँ हुन्छ। यसमा चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ छैन। र तपाईँहरूले यसमा क्वेसन प्र्याक्टिस गर्दाखेरि कहिलेकाहीँ त्यो न्युमेरिकल जस्ता क्वेसन पनि चाहिँ अब्जेक्टिभ बुकमा चाहिँ भेट्न सक्नुहुन्छ। जस्तो सिमेन्ट यति यति साइजको कोठा छ, कतिवटा सिमेन्ट अट्छ भनेर चाहिँ त्यस्तो क्वेसन चाहिँ सोधिराखेको हुन्छ। र तपाईँहरूले त्यो सिमेन्टको चाहिँ भोल्युमको आधारमा चाहिँ म्याक्सिमम् कति स्टक गर्ने के गर्नेबाट चाहिँ तपाईँहरूले त्यो निकाल्न सक्नुहुन्छ। त्यो चाहिँ अब्जेक्टिभ किताबमा छ, इक्जाममा चाहिँ त्यस्तो सोधेको चाहिँ छैन। अब हामी चाहिँ एग्रिगेट भनेर डिस्कस गरौँ। अब एग्रिगेट भनेर हामीले इनर्ट फिलर भनेर अघि नै भन्यौँ, यो कुनै पनि रियाक्सनमा चाहिँ भाग लिँदैन। र एग्रिगेट भनेको विभिन्न प्रकारका हुन्छन्। अब एउटा सोर्सको आधारमा नेचुरल एग्रिगेट, अब हामीले प्राकृतिक हिसाबले चाहिँ पाइने भनेको स्यान्ड, ग्राभेल, रकहरू हुनसक्छ। आर्टिफिसियल भनेर ब्लास्ट फर्नेसको स्ल्याग हुनसक्छ। साइन्डर भनेर यो पनि यस्तै फर्नेसहरूको बाई प्रोडक्ट भयो। क्रस रक, अब हामीले चाहिँ आजभोलि यस्तो क्रसरहरू प्रयोग गरेर चाहिँ फुटालेर बनाउन सकिन्छ। यो मिनरोलोजिकल कम्पोजिसन भनेको जस्तो लाइम छ भने हामी त्यसलाई क्याल्केरियस भनेर भन्छौँ, जस्तो हाम्रो सेडिमेन्ट्री रकहरू। सिलिसियस भनेको चाहिँ सिलिका भएको इग्नियस रकहरू। आर्गिलिसियस रक भनेको चाहिँ धेरै मेटामर्फिक रकहरू के हुन्छन्, आर्गिलिसियस हुन्छ। अब हामीले ग्राभेलको रूपमा एकदमै धेरै प्रयोग गर्ने भनेको के हो भन्दाखेरि क्याल्केरियस मेटेरियलहरू। अघि हामीले अस्ति नै भनेको थियौँ, हामीले ग्राभेल भनेको चाहिँ केमा पर्छ भन्दाखेरि सेडिमेन्ट्री रकहरू हामीले धेरै प्रयोग गर्छौँ र सिलिसियस रक पनि हामीले भेटिएसम्म प्रयोग गर्न चाहिँ सकिन्छ भनौँ न। अब यो सिलिसियस रक चाहिँ अलिकति नपाइने हुनाले मात्रै हो, राम्रो त सिलिसियसै हुन्छ, तर हामी यो आर्गिलिसियस रकहरू प्रयोग चाहिँ ग्राभेलको रूपमा चाहिँ गर्दैनौँ अथवा एग्रिगेटको रूपमा चाहिँ हामी गर्दैनौँ। According to size of aggregate.
sir, यो Artificial एग्रिगेटमा यो ब्लास्ट फर्नेस स्ल्यागहरू कस्तो खालको कसरी बनाउने सिन्डर?
अब यो चाहिँ जस्तो ब्लास्ट फर्नेस स्ल्यागबाट चाहिँ जस्तो अब जस्तो हामीले फ्लाई एस भनेर भन्छौँ अथवा चाहिँ भनौँ न अब जस्तो हामीले अब सुर्खी भनेर अब हाम्रो भनौँ न हाम्रो लोकल कुरा नै गरौँ न, हामीले लोकल सुर्खी भनेको चाहिँ के इट्टाको धुलो अथवा बर्न क्ले हो। त्यो बर्न क्लेलाई पनि तपाईँले हामीले अस्ति भनेको थियौँ मोटारमा चाहिँ हामीले एउटा बाइन्डिङ मेटेरियलको रूपमा त्यहाँ चाहिँ लाइम प्रयोग गर्छौँ अनि फाइन एग्रिगेटको रूपमा चाहिँ के प्रयोग गर्छौँ, सुर्खी भनेर भनेको थियो। त्यो पनि के हो भन्दाखेरि आर्टिफिसियल चाहिँ एग्रिगेट भयो। त्यस्तै जस्तो ब्लास्ट फर्नेस लाइम, ब्लास्ट फर्नेस भनेको चाहिँ अब हामीले आइरन बनाउने भनौँ न म्यानुफ्याक्चरिङ गर्ने चाहिँ फर्नेस हो। अब आइरन बनाउने बेला त्यहाँ विभिन्न खाले बाई प्रोडक्टहरू निस्किन सक्छन्। त्यो बाई प्रोडक्टलाई चाहिँ हामीले फाइन एग्रिगेट अथवा लार्ज साइजमा छ भने हामीले कोर्स एग्रिगेटको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने कुरा भनेकोले अब साइन्डर भनेको पनि के हो भन्दाखेरि त्यसरी बाई प्रोडक्टै हो। अर्को क्रस रक भनेको चाहिँ अब हामीले अलिक ठुलोलाई चाहिँ फुटालेर चाहिँ हामीले के गर्न सकिन्छ, सानो बनाउन सकिन्छ। आजभोलि क्रसरले नै पिसेर चाहिँ बालुवाहरू बनाइराखेको हुन्छ, विभिन्न साइजको चिप्सहरू बनाइराखेको हुन्छ। त्यस्तोलाई चाहिँ हामीले आर्टिफिसियल जुन चाहिँ अलिक नेचुरल्ली पाइएको चिज पनि हुनसक्छ त्यसलाई मोडिफाइड गरेको अथवा चाहिँ अरू मेटेरियलहरू बनाउने बेलामा चाहिँ बाई प्रोडक्टमा निस्केका चिजहरूलाई चाहिँ हामीले के गर्न सकिन्छ, आर्टिफिसियल एग्रिगेटको रूपमा प्रयोग गर्न चाहिँ सकिन्छ। अब साइजको आधारमा भन्दाखेरि हामीले यो 4.75 mm को सिपबाट पास हुनेलाई चाहिँ हामी के भन्छौँ, फाइन एग्रिगेट। जस्तो हामी बालुवा स्यान्ड भनेर भन्छौँ, स्यान्ड भनेको के हो, फाइन एग्रिगेट। इक्जाममा यो पनि एकदमै धेरै सोधिराखेको हुन्छ, कति एमएमको सिपबाट पास हुनेलाई फाइन र 4.75 mm को सिपमा रिटेन हुनेलाई हामी के भन्छौँ, कोर्स एग्रिगेट भनेर भन्छौँ। जस्तो हामीले चलन चल्तीमा ग्राभेल गिटी भनेर जुन भन्छौँ नि, गिटी भनेको हो कोर्स एग्रिगेट हो। यो 4.75 mm कोमा के हुँदो रहेछ, रिटेन।